नभुटिकन काउली है त, सुधारिएको चुलोमा त फेरि बनाउनु परिगयो नि यस्तै यस्तै कुरा होइन। अलिकति घिउ चाहिँ राख्ने गरेको छ, तर एकदम धेरै चाहिँ राखिँदैन है, त्यति दल्ने मात्रै हो। त्यसपछि यसलाई निकालिदिने। त्यसपछि सुधारिएको चुलो हो नि त, अनि त अब बिना ओइलकै खाना खाने भनेपछि त बिना ओइलकै खानु पऱ्यो नि त होइन। यसमा मैले प्याज राखिदिएँ। त्यसपछि मलाई एकजनाले भन्नुभएको थियो कि तपाईँले जे पनि नभुटिकन पकाउनुहुन्छ काउली अनि करेला। म करेला नै खोज्न जान्छु, ल करेला नै मलाई के अरे नभुटिकन पकाउनु, त्यसरी बिना ओइलकै पकाउनु सिकाइदिनुहुन्छ भन्नुभएको थियो। म एक दिन पकाउँछु, तपाईँलाई मन पऱ्यो भने तपाईँ पनि पकाउनु ल। ल अब यहाँ यो बेसार चाहिँ मसँग फ्रेस बेसार थियो क्या, किन फाल्नु, कुहिन लागेको छ। त्यसपछि एउटा हर्दा सबै यसैमा राखिदिने होइन त। अनि अरू छोपिदिउँ। यहाँ म लसुन पनि राख्छु। अब लसुन राख्न बिर्सेछु मैले, लसुन पनि यसैमा राखिदिउँ। सबैलाई एकछिन छोपेर पकाइदिउँ। तिन चारवटा चारवटा मात्रै छ, काजु पनि राखिदिएँ मैले। ल त पकाउनु पऱ्यो, पाकेको छैन, 5-7 मिनट लाग्छ पकाउनु पर्छ। अलि भएन, अझै एकछिन पकाउनु पर्छ। यो कस्तो भयो भन्दा अब यो पाक्यो, एकदम मेरा पाटपुट भइसक्यो होइन। अब यसलाई चाहिँ म गुर्र पारेर ल्याउँछु लगेर मिक्सरमा है त। गुर्र पारेर पिनेर ल्याएँ। त्यही पेनमा अब तेल नराखिकन यत्तिको पातलो चाहिएको छ मलाई चाहिँ नि, त्यही भएर यत्तिको बनाएँ। आफूलाई जतिको ग्रेभी बनाउने त्यति बनाउनु त हो नि आफ्नो हिसाबले होइन। म चाहिँ बेसार पनि त्यसमा पिनिदिएको थिएँ, योभन्दा बेसार नथप्ने। अब एकछिन यसलाई मजाले पकाउने, एकछिन पकाउनु परिहाल्यो नि होइन। पाक्नु त सबै पाकेको छ, त्यही पनि एकछिन पकाउने, किनकि बिना तेलको, तेल कम खानलाई होइन। अन्त फेरि पकाउनु पनि स्लो आगोमा पकाउनु पर्ने हुन्छ जे पनि है। त्यो धेरै हिटमा पकायो भने डढिहाल्छ। एकछिन पकाइदिएँ र 5 मिनट जति पकाएँ। अब यसमा हामी राखिदिन्छौँ आलु। आलु काउली बनाउँदै हो नि त होइन। आलु काउली ग्रेभीवाला आलु काउली चाहियो नि त हामीलाई होइन। त्यसपछि यहाँ आलु पनि गयो। त्यसपछि गयो यहाँ उयो पानी नै रहेछ त्यसको भए काउली पनि होइन। त्यसपछि अब हामी यसलाई बनाउँछौँ, काउलीको ग्रेभी बनाउँदैछौँ नि त काउलीको हामीले होइन। मजाले चलाइदिउँ यसलाई, मिक्स गरेर यसलाई। अब हामीले कस्तो मिठो बन्छ क्या तेलमा भुटेर मात्रै। अब हुन त भुटेकै खाने बानीलाई त ठिकै नै छ, आफ्नो इच्छा हो होइन। होइन हामी पनि तेल कम खान्थ्यौँ भन्ने सोच हुनेले चाहिँ यसरी बनाउन सक्नुहुन्छ। अब यसलाई मजाले छोपिदिउँ है, 10 मिनट जति पकाइदिउँ, 10 मिनट पकाइदिउँ यसलाई। तर आफ्नो बिर्सेछु क्या, बिना मसलाकै 10 मिनट पकाएर त के गर्नु होइन। अनि यसमा त नुन त राख्नु परिहाल्यो होइन, अलिकति नुन चाहियो, नुन नभए भएन। त्यही हो क्युमिन पाउडर चाहियो, कोरिएन्डर पाउडर चाहियो, चिल्ली फ्लेक्स पनि हामीलाई चाहिहाल्यो अलिकति होइन। त्यो नभए त फेरि कहाँ घाँटीबाट छिर्छ र, अरू चाहिँ खासै त्यति खाइँदैन मसला होइन। धेरै मसला चाहिँ मन पर्दैन, आफ्नो उसले जे राख्दा नि हुन्छ होइन। पिरो खानु मन लाग्नेले मस्त पिरो राखेर पकाउनुहोस् ग्रेभी। हामी पिरो नखानेलाई यही नै हो खासै, मसलाहरू त्यति जाँदैन क्या, एकदम सिम्पल हुन्छ मेरो चाहिँ। हाम्रो कस्तो भयो भन्दा यस्तो भयो होइन। अझ एकछिन पकाइदिउँ यसलाई, अझ भइसकेको छैन राम्रोसँग। मिनट पकाइयो, कस्तो भयो त अब हाम्रो यो काउली भन्दाखेरि चाहिँ लगभग रेडी भयो। अब योभन्दा धेरै चाहिँ नपकाउने होइन। अब यो आलु पनि पाक्यो, प्यातपुत्त हुन्छ फेरि, अलिअलि त राख्नु पऱ्यो, चाना पनि अलिकति त राख्नु पऱ्यो होइन। अब यो फेरि सेलाउँदाखेरि यो झन् बाक्लो हुन्छ योभन्दा पनि भनेपछि अनि भएन त। ल कस्तो मिठो कस्तो टेस्टी बन्यो। अनि यो भन्दाखेरि अनि हुन त अब आफ्नो आफ्नो हो होइन। अब टन्न तेलमा अब भुटेको खानेलाई चाहिँ नि अब त्यही नै मनपर्छ होइन। अब धनियाँ चाहिँ छैन, के छ भन्दा यो पहेँलो जन्डिस भएको देखियो होइन, यसमा हल्का त गर्नै पऱ्यो। अनि के भन्दा झ्यालमा फलेको लसुनको साग। ल हाम्रो भयो, रेडी भयो नि त यो आलु काउली ग्रेभी नभुटिकन। ल यसरी बनाएर खान सक्नुहुन्छ। ल तेलमा नभुट्ने साथीहरूले, अब भुटेर खाने मन पर्ने आफूले तेलमा भुटेर खान सकिन्छ। ल जय होस् है त अब।